वर्षौंदेखि सुधारको पर्खाइमा रहेको नेपालको शिक्षा प्रणाली अझै पनि चुनौती नै चुनौतीको चाङमा घेरिएको छ। रटान प्रणाली, गुणस्तरीय शिक्षाको अभाव र सिपमूलक शिक्षा जस्ताको अभावले नेपालको शिक्षा प्रणाली अझै पनि अस्थिर र अनिश्चितमै घेरिएको छ। विशेष गरी अधिकांश विद्यार्थीहरूले पुरै शिक्षा प्राप्त हासिल नगरी नै आधामै छोडेर देश छोडेर जाने प्रवृत्ति निकै बढ्दो छ। यसको कारण तपाईहरूले थाहा नै पाउनुहोला नेपालको शिक्षा प्रणाली यति कमजोर अवस्थामा रहेको छ भन्ने कुरा। त्यसैगरी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि अब केही दिनमै नयाँ सरकार गठन हुनेछ। अब नयाँ सरकारले नेपालको शिक्षा प्रणालीलाई सुधार्न के कस्ता कदमहरू आवश्यक पर्छन् र नयाँ सरकारले अबको नेपालको शिक्षा प्रणालीलाई सुदृढ बनाउन र सुधार्न कस्तो भूमिका खेल्छ त भन्ने कुरा जान्नका लागि आज हामी त्रिभुवन विश्वविद्यालय आइपुगेका छौँ। नमस्ते सर।
नमस्ते।
हजुरको परिचयबाट।
म डाक्टर वीरबहादुर महतो, सर्लाही बबरगञ्ज। म गोरखापत्रमा मगही भाषा पृष्ठको संयोजक हुँ।
अब नेपालको शिक्षा प्रणालीको अवस्था चाहिँ अवस्थाबाट जाउँ, कस्तो भइरहेको छ?
नेपालको खासमा शिक्षा प्रणाली हेर्दाखेरिमा अहिले जुन प्रणाली छ, शिक्षालाई अलिकता व्यवस्थित गर्नको लागि धेरै चिज परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। सबभन्दा पहिला त के हुन्छ भने संसार नै परिवर्तनशील हो भने समयअनुसार हरेक चिजमा परिमार्जन हुनुपर्छ। यो परम्परागत शिक्षा प्रणालीबाट अबको जुन आउने जेनेरेसन छ र जुन समय छ त्यसमा त्यति लाभदायक हुन सक्दैन। त्यही भएर मलाई त लाग्छ कि एजुकेसनको जुन अहिले छ होल सिस्टम नै परिमार्जन गर्नुपर्ने अवस्था आएको छ। त्यसको साथसाथ त्यसका गतिविधिहरू, त्यसका जुन पाठ्यक्रम छ, खासमा भन्नुपर्दाखेरिमा त कुनै पनि तह र तब्काको पाठ्यक्रममा मलाई लाग्छ व्यापकै परिवर्तन गर्नुपर्ने हुन्छन् र त्यसको साथसाथै त्यो शिक्षण विधिका कुराहरू र त्योसँग जोडिएका धेरै जुन चिजहरू छ त्यो समय सापेक्ष चाहिँ गर्दै गयो भने मात्र चाहिँ यसमा सुधार आउन सक्छ।
अब केही दिनमा नयाँ सरकार आउनेवालामा छ। अब नयाँ सरकारको चाहिँ कस्तो भूमिका हुनुपर्छ होला यो शिक्षा प्रणालीलाई सुधार्न?
सबभन्दा पहिले त जुन नयाँ सरकार अहिले जुन एउटा परिस्थितिको हिसाबले आइरहेको छ त्यो धेरै राम्रो छ र उहाँहरू सरकारमा जाने उहाँहरू स्वयं शिक्षित र अहिले आधुनिक शिक्षा प्राप्त गरेका विज्ञहरू पनि हुनुहुन्छ। त्यही भएर आशा के छ भन्दाखेरिमा उहाँहरूले जुन कुरा पढ्नु भएको छ, भोग्नु भएको छ, त्यसलाई चाहिँ देशमा लागू गर्छन् र ती चिजहरू लागू भएपछि जस्तो अब कुनै पनि सेक्टरमा भनौँ न, उदाहरण रूपमा भन्दाखेरिमा चाहे त्यो आर्टको क्षेत्रमा होस्, चाहे इन्जिनियरिङ या मेडिकल सेक्टरमा होस्, त जुन शिक्षामा अहिले व्यथिति छन्, जो मैले कुरा गरेँ सिलेबसका कुराहरू, शिक्षण गतिविधिका कुराहरू, रिसोर्स म्यानेजमेन्टका कुराहरू, ती सबैमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। र मलाई लाग्छ कि सरकारमा जाने जुन साथीहरू विज्ञहरू हुनुहुन्छ उहाँले यो क्षेत्रमा ध्यान दिएर सुधार गर्नुहुन्छ र समय सापेक्ष अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँलाई लाग्छ पढाइसँग रोजगारी पनि जोडिएको छ जस्तो लाग्छ नेपालको शिक्षा प्रणाली हेर्दा?
अहिले जोडिएको छैन, त्यही त हाम्रो व्यथिति हो। वास्तवमा शिक्षा जुन छ रोजगारीसँग जोड्नुपर्छ र समय सापेक्ष हुनुपर्छ। हाम्रो शिक्षा प्रणाली कस्तो भयो भने यो बेरोजगारी उत्पादनको अखाडा भयो। समय सापेक्ष हुनु पर्यो। सिपलाई शिक्षासँग जोडिएन भने त त्यो शिक्षाको काम छैन नि। अहिले या हाम्रा जुन अहिले बच्चाहरू विदेश गइरहेको छ या भनौँ यहीका बच्चा अस्ट्रेलिया, अमेरिका, युरोप गएर त्यहाँ ठाउँमा त्यो कमाएर पढ्न सक्छन्, तर यही नेपालमा त्यो पढ्न सक्दैन। किन त? त्यो त शिक्षा प्रणालीको दोष हो नि। त्यस्तो प्रणालीको चाहिँ विकास हुनुपर्छ। शिक्षालाई रोजगारीसँग जोड्नै पर्छ, सिपसँग जोड्नै पर्छ। त्यसलाई जोडिएन भने त्यो त शिक्षा शिक्षा होइन, त्यो त बोझ भइहाल्छ अनि त्यसले समाजमा चाहिँ समस्या उत्पादन गर्छ। त्यही भएर शिक्षालाई सिप र रोजगारीसँग जोड्नै पर्ने हुन्छ।
हजुर, अब शिक्षक र शिक्षकले पढाउने तरिकामा चाहिँ हजुरले केही अब अर्को कुराहरू चाहिन्छ, अलिक फरक हुनुपर्छ जस्तो लाग्छ?
एकदम समय सापेक्ष फरक हुनुपर्छ, किनभने समय जुन हिसाबले गति लिइरहेको छ, आजभन्दा 20 वर्ष पहिलाको जुन परिस्थिति थियो आज एकदम फरक भएको छ र अहिले संसार एउटा गाउँ भएको छ। ग्लोबलाइजेसनको जुन कन्सेप्ट छ त्यस हिसाबले शिक्षण प्रणालीमा पनि, शिक्षण विधिमा पनि त्यो हिसाबको परिमार्जन भएन भने त समय सापेक्ष शिक्षा दिन सक्दैन। दिनानुदिन इन्भेसनका कुराहरू भइरहेको छ, नयाँ नयाँ चिजहरू आइरहेको छ। ती चिजहरू सर्वप्रथम त शिक्षकलाई पनि थाहा पर्ने हुन्छ। शिक्षकलाई थाहा नभइकन त विद्यार्थीलाई थाहा हुँदैन। त्यही भएर यो शिक्षा यस्तो चिज हो, यो त भनौँ न सेकेन्ड सेकेन्ड, मिनट मिनट, दिन दिनमा नयाँ चिजहरू आइरहेको हुनाले ती चिजहरूसँग उहाँहरू पनि अपडेट भएपछि मात्र विद्यार्थीलाई चाहिँ त्यो हिसाबले उहाँहरूले शिक्षा दिन सक्नुहुन्छ। त्यही भएर शिक्षक ज्यूहरूबाट पनि अहिलेको जुन परिस्थिति छ त्यो हिसाबको टेक्नोलोजी फ्रेन्डली भनौँ न, त्यो चाहिँ नभइकन त शिक्षा त्यो हिसाबले प्रगति गर्न गाह्रै हुन्छ।
हजुर, अब राजनैतिक दलसँग जोडिएका जनवर्गीय सङ्गठन खारेज गर्ने प्रस्ताव पनि हामीले सुनिरहेका छौँ होइन, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो विचारमा त वास्तवमा यदि सरकारले एउटा सिस्टमको स्थापना गर्यो भने वास्तवमा ती जनवर्गीय सङ्गठनहरूको त्यति आवश्यकता मैले पनि हेरिरहेको छैन। किन भन्दाखेरिमा पेसागत दक्षता भयो र काममा उहाँहरूले राम्ररी काम गर्नुभयो भने त्यो सङ्गठनहरू चाहिँ चाहिँदो रहेनछ। तर उहाँको जुन समस्या छ त्यो सरकारले ग्रह पूर्वाग्रहपूर्वक नराखिकन उहाँहरूको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। र सिस्टम आएपछि यदि उहाँहरू पनि इमान्दारितापूर्वक काम गर्नुपर्छ भने किन चाहियो यस्तो सङ्गठनहरू? यदि ऐन नियम कानुनले नै ती समस्याहरूलाई त्यो गरिदियो भने त यस्ता सङ्गठनहरूको खासमा काम छैन यस्तो, त्यही हिसाबले मलाई पनि लागिरहेको छ।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ नेपालको शिक्षा प्रणाली?
होइन, धेरै धन्यवाद। पहिला त यो माउन्टेन टेलिभिजनलाई हामी यहाँ तपाईँले जुन अहिलेको परिस्थितिको कुरा माझमा ल्याउनु भयो, तपाईँहरूलाई धन्यवाद छ। र यो सँगै जुन हाम्रो दर्शकहरूलाई तपाईँले देखाउनुहुन्छ, उहाँहरूले जुन सुन्नुहुन्छ, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद छ। र मलाई लाग्छ यी चिजहरूमा सुधार भयो भने देशले कोल्टो फेर्नेछन् भन्ने हामी आशमा छौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद सर। नमस्ते, हजुरको परिचयबाट।
नमस्ते। म Ajit Kumar Rai Yadav, MSc medical microbiology plus recently मैले एलएलबी पनि गरेको छु।
अब नेपालको शिक्षा प्रणालीको अवस्थाबारे तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब हाम्रो नेपालको शिक्षा प्रणालीको अवस्था अब सबलाई यथावत नै छ हैन। मलाई लाग्छ धेरैजना जुन हाम्रो देशमा बस्नुहुन्छ थाहा छ, हाम्रो शिक्षा प्रणाली पुरानो नै भयो क्या, यसलाई परिमार्जन गरिएन। त्यही कारणले तपाईँको यसलाई परिमार्जन गर्न एकदम जरुरी देखिन्छ। सायद त्यही कारण होला अहिले तपाईँको हायर एजुकेसन पढ्ने, जस्तो ब्याचलर र मास्टर पढ्ने विद्यार्थी दिनदिनै घट्दै गइरहेछ हाम्रो देशमा। अब त्यो घट्नुको मतलबै त्यही हो कि शिक्षा प्रणालीमा सुधारको आवश्यक छ। शिक्षा प्रणाली त्यो हिसाबले चलिरहेको छैन जुन हिसाबले नयाँ जेनेरेसन या नयाँ पुस्ताले खोजिरहेछ हैन। त्यो हिसाबले हेर्ने हो भने शिक्षा प्रणालीमा तपाईँको सुधार एकदमै देखिन्छ।
हजुर, अब शिक्षा प्रणालीको मुख्य समस्याहरू चाहिँ के के खडा भइरहेका छन्?
जस्तो मुख्य समस्या सबभन्दा हेर्दाखेरि जस्तो म आफै त्रिभुवन युनिभर्सिटीबाटै ब्याचलर मास्टर पढेँ होइन। जस्तो हाम्रो अब यो यत्रो ठुलो या पुरानो युनिभर्सिटी भनौँ सबभन्दा, तर हामीले के गर्यो भने विद्यार्थी मात्र उत्पादन गर्यो होइन। विद्यार्थीलाई कहाँ युज गर्ने, विद्यार्थीलाई कहाँ त्यसलाई त्यसको सिपको प्रयोग गर्ने, त्यो कुरा भइदिएन क्या। त्यो नहुँदा के हुन्छ भने कि त्यो स्टुडेन्ट बाध्य हुन्छ, विदेशीमा बाध्य हुन्छ होइन, कि अब तपाईँको अरूतिर जान्छ। त्यही भएर शिक्षा आज यो अवस्थामा हुनुको रिजन र त्यसको भुक्तभोगीमा आफै पनि छु। किनभने हामीले एमएससी मेडिकल माइक्रोबायोलोजी गरेपछि हाम्रो देशमै माइक्रोबायोलोजीको एउटा कन्फ्लिक्ट छ। म आफै त्यसमा तपाईँको 15 वर्षदेखि लडिरहेको छु। 2067 सालदेखि म माइक्रोबायोलोजी स्ट्रगल कमिटीको उपाध्यक्ष पनि छु। हाम्रो लाइसेन्सको इस्यु छ। जस्तो अब हामी मेडिकल माइक्रोबायोलोजी भइसकेपछि त हामीलाई लाइसेन्स दिनु पर्यो काम गर्नलाई। अब कस्तो भइरहेछ भने इन्डियाबाट पढेर आएको माइक्रोबायोलोजी छ त्यसलाई हाम्रै त्रिभुवन युनिभर्सिटीले इक्विभ्यालेन्ट गरेर एनएचपिसीबाट लाइसेन्स पाइरहेछ। र यहाँ पनि के कन्फ्लिक्ट गरिदियो भने आइओएममा पनि पढाइ हुन्छ र यहाँ पनि आइओएसटीमा पनि पढाइ हुन्छ। अब हामीलाई 2068 सालमा अस्थायी लाइसेन्स दिया हो, नदिया पनि होइन, हामीले काम पनि गरे हो। कोभिड आउँदाखेरि सबभन्दा पहिला पिसिआर चलाउने मान्छे हामी हो। हाम्रो जति पनि ब्याकग्राउन्डका साथीहरू थियो यहाँ नेपालमा पिसिआर चलाउनै आउँदैन थियो कसैलाई। इभन मैले बर्दिवास नगरपालिकामा गएर तपाईँको त्यहाँ पिसिआर ल्याब सेटअप गरेर त्यहाँ ट्रेन गरेर आएर सिकाएर र म जस्ता मलाई लाग्छ नेपालमा 9वटा ल्याब हामीहरूले इस्टाब्लिस गरेर ट्रेन गरेर कोभिडबाट लड्यो। तैपनि हामीलाई अहिलेसम्म लाइसेन्स दिएको छैन। हामी अहिले पनि लडिरहेको छौँ त्यसको लागि। भने यो मैले एउटा मात्र आफ्नो कुरा भने, अब यस्ता अरू फिल्डहरूमा पनि जस्तो बायोटेक्नोलोजीको समस्या त्यही छ। अब फिजिक्स, केमिस्ट्री, साइन्समा त तपाईँको रिसर्च हुनु पर्यो। हामी यहाँ मास्टर पढ्छौँ, पिएचडी पढ्छौँ, तर रिसर्च छैन होइन, हाम्रो नास्ट छ, तर नास्टमा पनि तपाईँको कस्तो भयो भने तपाईँको आसेपासे आफ्नो जो छ, जसको सोर्स छ, जसको जे छ, तिनीहरूले मात्र काम पायो। त्यही भएर यहाँको जुन मेन पावर छ त्यो हाम्रै माइक्रोबायोलोजी तपाईँको वर्ल्डको बेस्ट युनिभर्सिटीहरूमा तपाईँको रिसर्चमा छ, प्रोफेसर छ, सबै छ, तर यहाँ बस्न खोज्दैन। त किन खोज्दैन? यही कारणले हो।
भनेपछि पढाइसँग रोजगारी जोडेको छैन।
छैन, एक्चुअली भन्दा त्यही छैन के भन्नाले इभेन तपाईँको जस्तो बाहिरको देशहरूमा त पढाइ सँगसँगै रोजगारी हुन्छ, यहाँ तपाईँको पढाइ सकेपछि पनि रोजगार छैन क्या। भन्नाले कसैले मास्टर पास गरिसकेपछि त उसको सर्टेन ठाउँलाई यहाँ गएर उसले काम गर्न पाउँछ या यसरी हुन्छ भन्ने हुनु पर्यो नि, त्यो नै छैन के। त्यो नभएपछि त तपाईँको शिक्षाको महत्त्व नै यत्रो पढ्यो, मास्टर पढ्दा पढ्दा मान्छे 25-26 वर्ष हुन्छ, त्यसपछि त उसले केही खोज्छ नि त, म देशलाई पनि सेवा गरौँ र आफ्नो पनि केही होस्, तर त्यो भइरहेको छैन।
हजुर, अब बन्ने नयाँ सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ यो शिक्षा प्रणाली?
अब अपेक्षा त गर्नै पर्यो होइन, यत्रो जनताले त आफ्नो परिवर्तन गरिसक्यो, जनतालाई जे गर्नु थियो गर्यो होइन। अब जुन सत्तामा आइरहेछ, राम्रै मान्छे आइरहेछ, पढे लेखेका मान्छे छ, सबै जाने बुझेका छ, इभेन तपाईँको एज वाइज पनि त्यति तपाईँको ऊ होइन होइन, तपाईँको मिडल एजका मान्छेहरू बढी छ, त्यही भएर उहाँहरूले त इभेन धेरै मान्छे त टियुबाटै पढाएको छ, इभेन डिफ्रेन्ट युनिभर्सिटीबाट पढेर आएको छ, त्यही भएर उहाँहरूले त समस्या समाधान गर्नुहुन्छ जस्तो लागिरहेछ, किनभने समस्या सबलाई थाहा छ, अब त्यसको समाधान गर्न त पर्ने हो नि।
पहिलो कदम चाहिँ के चाल्नु पर्ला?
अब पहिलो कदम यही हो, शिक्षालाई तपाईँको रोजगार सहित अनि सिपमूलक भन्नाले फर इक्जाम्पल कसैले तपाईँको माइक्रोबायोलोजी पढिरहेछ भने उसले त यहाँ अर्ग्यानिजम को बारेमा, ब्याक्टेरिया भाइरसको बारेमा रिसर्च गर्न सक्नु पर्यो, आइडेन्टिफाई गर्न सक्नु पर्यो, त्यसलाई वञ्चित गरेर त हुँदैन नि। उसँग सिप छ तर आफ्नो सिपै प्रयोग गर्न पाइरहेको छैन, त्यस कारणले डिफ्रेन्ट डिजिजहरूदेखि लिएर डिफ्रेन्ट तपाईँको सरुवा रोगहरूदेखि लिएर डिफ्रेन्ट कुरा भइरहेछ। हो त्यही हो, त्यो सबै सेक्टरमा हुनुपर्यो। जो आर्ट फिल्डमा छ त्यसको लागि त आर्ट एकाडेमीमा राम्ररी जानु पर्यो, ह्युमेनिटिजमा कमर्समा त्यस्तै हो, तपाईँको अब ब्याङ्किङ क्यारियरदेखि लिएर उसको त्यो भयो भने तपाईँको शिक्षा प्रणाली अवश्य सुध्रिन्छ जस्तो लागिरहेछ।
हजुर, अब शिक्षकले पढाउने तरिका चाहिँ अलिकति फरक हुनुपर्छ जस्तो हजुरलाई लाग्छ?
एकदम फरक त हुनै पर्यो नि। अब शिक्षकहरू पनि अपडेट त हुँदैछ, तर अझ हुन जरुरी छ। शिक्षकले पनि म आफ्नो विद्यार्थीलाई कहाँ त्यसलाई युज गर्न सक्छु, कहाँ त्यसलाई भन्नाले प्रयोग गर्न सक्छु, त्यो पढाइदेखि नै हुनुपर्छ के टिचरहरूमा पनि। जस्तो सर्टेन कुनै डिपार्टमेन्ट छ, उसले सुरुदेखि नै ए तिम्रो यहाँ छ, यसरी तपाईँहरू गर्न सक्नुहुन्छ, यो तपाईँको फिल्ड हो, यसरी जानु सक्नुपर्छ होइन। र पढाइ भन्ने कुरा त समय वाइज प्राविधिकमय हुनैपर्छ, जसरी जसरी समय चलिरहेछ त्यो अनुसारले त जानै पर्छ।
हजुर, अब अन्त्यमा राजनैतिक दलसँग जोडिएका जनवर्गीय सङ्गठनहरूलाई चाहिँ अब खारेज गर्नेवाला टाइपको प्रस्ताव आएको छ, के भन्नुहुन्छ?
त्यो त हुनैपर्छ। हाम्रो देश बिग्रिनुको एउटा प्रमुख कारण नै त्यही हो, किनभने अब जो क्वालिफाई मान्छे छ त्यो तपाईँको त्यो ऊ राजनीतिक सङ्गठनमा हुँदैन, ऊ कुनै ठाउँमा पुग्न पाउँदैन, ऊ विदेश बाध्य हुन्छ, किनभने अब ऊ त कसैको चाकरी गर्न जाँदैन होइन, उसलाई त अब आफूसँग गुण छ, ऊ बाहिर हिँड्छ। अब यहाँ के हुन्छ भने जो राजनीतिकसँग या पार्टीसँग आबद्ध छ त्यस्ता मान्छे अब फर इक्जाम्पल अब हाम्रै भिसी नै बनोस् होइन, भिसीकै कुरा आयो होइन, युनिभर्सिटीको डिनहरू भयो, सबै त्यस्तै त आइरहेछ। त्यो आएपछि त त्यसले हेर्ने पनि त आफ्नो पार्टीकालाई मात्र हेर्छ हुन्छ, बढी प्रायोरिटी कसलाई दिन्छ उसले, ऊ जुन पार्टी या जुन सङ्गठनबाट आएछ उसलाई दिने हो। त्यो भयो भने त समानता नै भएन नि। समानता नभएपछि त तपाईँ कहाँबाट सोच्ने कि यो सुध्रिन्छ यो हुन्छ भनेर, त्यो त अब खारिज हुनै पर्ने कुरा हो।
हजुर, हस्, धन्यवाद धेरै धेरै। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते म्याम, मेरो नाम प्रेमराज भट्ट, घर चाहिँ दार्चुला जिल्ला ब्यास गाउँपालिका।
अब नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो अवस्थामा रहेको छ जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि?
अहिलेको अवस्थामा हेर्ने हो भने राम्रो राम्रो ठाउँहरूलाई मात्र शिक्षामा प्राथमिकता दिएको देखिन्छ, तर दुर्गम दूरदराजमा रहेका ठाउँहरूलाई त्यस्तै शिक्षाबाट अहिले राम्रो भइरहेको छैन। अब हाम्रो नि त्यही हो, दुर्गम नै हो ठाउँ। अब यहाँ काठमाडौँको जस्तो हुँदैन गाउँमा पढाइ, त्यस्तै छ। अब नयाँ सरकारले सबै ठाउँमा राम्रो शिक्षा दिन सक्यो भने अलि राम्रो हुन्छ, देशमा रोजगारी पाइन्छ। अब
हजुर, अब त्यही भएर तपाईँ नै टाढाबाट नै यहाँ काठमाडौँ आउनुभयो, त्यही कारणले गर्दा है।
हजुर।
अब बन्ने नयाँ सरकारले चाहिँ कस्तो कदम चाल्नुपर्छ होला शिक्षा प्रणालीलाई, अनि विशेष गरी विद्यार्थीहरूले आधा शिक्षामै छोडेर विदेश जाने त्यो प्रक्रिया चाहिँ किन भयो जस्तो लाग्छ?
अब यस्तो छ, यो सरकारी स्कुलहरूमा त्यस्तो राम्रो शिक्षालाई जोड दिएको देखिँदैन। प्राइभेटहरू अलि राम्रो मान्छेहरूले राम्रो शिक्षाहरू पाइरहेछन्। अब त्यस्तै मिडल क्लास फ्यामिलीहरूको मान्छेहरू त्यस्तै +2 सकेर बाहिरिरहेका छन्। अब त्यस्तै शिक्षा राम्रो भयो भने त नेपालमै केही गर्न सकिन्थ्यो। अब हामी नि ब्याचलर पढिरहेछौँ, ब्याचलर पढेर नि के गर्ने भन्ने त्यो जबको लागि त्यस्तै छ। अब भ्याकेन्सी खोल्छ, खोल्न त नेपाल सरकारले, अब इक्जाम दिने 30-40 हजार हुन्छ, त्यहाँ भ्याकेन्सी 2-3 जनाको हुन्छ। अब त्यस्तै वर्षौँ भइरहन्छ अनि बाँकी युवाहरू त अब विदेश नै पर्छ। अब हामीले नि त्यही अब नासुको तयारी गरिरहेछौँ। अब त्यो हेर्ने हो भने त्यही 20-30 जना खोल्छ कहिले, अब त्यस्तै सधैँ यस्तै हुन्छ। अब कम्पिटिसन धेरै छ नेपालमा। शिक्षामा अलि राम्ररी विकास गरेर सबै ठाउँबाट कोटाहरू पनि राम्रो खोलिदियो भने हामीले यता कतै रोजगारी पाउन सक्छौँ।
हजुर, अब तपाईँलाई लाग्छ हाम्रो नेपालको शिक्षा प्रणालीमा चाहिँ पढाइसँगै रोजगारी जोडेको छ जस्तो लाग्छ?
अब अहिलेसम्म चाहिँ यस्तो जोडेको छैन। अब जोडे पनि विद्यार्थीहरूले पार्ट टाइम जबहरू चाहिँ पाइरहेको छैनन्। अब 17-18 घन्टा जब गरेर त्यही 20-30 हजारको लागि पढिरहेछन्। अब त्यहाँ पढ्ने टाइम त हुँदैन नि त। त्यही भएर विद्यार्थीहरूलाई यो शिक्षासँगै पढाइको लागि पनि सुविधा हुनुपऱ्यो कि त्यो जब पनि दिने, पढाइ पनि सँगसँगै हुने। अब 5-7 घन्टा स्टुडेन्टहरूले जब गर्ने अनि फुल अरू टाइम चाहिँ आफ्नो पढाइमा ध्यान दिने। अब हाम्रो घर परिवारमा त्यही अब खेती किसानी गरेर यता पढाएको हुन्छ, अनि त्यही पढाइबाट हामीले आफूले पढ्नु पऱ्यो। अब त्यस्तै जब कहिले लाग्छ पत्तो छैन। अब यतै विदेशतिरको जस्तो अब यहाँबाट अनि पढ्न भनेर उद्देश्य लिएर विदेश जान्छन् उनीहरू, पढ्ने नै भनेर त गएको हुँदैन नि त। उता गएर नि काम गरेर आफ्नो घर खर्च चलाइरहेछन्। त्यस्तै अब हामीले नि यता नै त्यस्तो भयो भने अब विदेश हिँड्नु किन पर्थ्यो, अर्काको देशमा भाँडा माझ्छन्। अब नेपालमै राम्रो रोजगारी दिएर यतै पढाइको व्यवस्था गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्छ।
नयाँ सरकारबाट त्यही अपेक्षा गर्नु।
अब त्यही आशाले बसिरहेछौँ म्याम, नत्र हामी नि अब +2 पढेर ब्याचलर किन जोइन गर्थ्यो यस्तो अवस्था देख्दा नि। अब के होला कि नयाँ सरकारमा भन्ने आशा चाहिँ छ। अब के हुन्छ हेरौँ म्याम 2-4 वर्ष।
हजुर, हस् हस्, धन्यवाद धेरै धेरै। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, मेरो नाम मञ्जय यादव, घर सिरा मिर्चियारा। म हाल सेन्ट्रल डिपार्टमेन्टको म्यानेजमेन्ट एमबिएस थर्ड सेमेस्टरमा अध्ययनरत र साथसाथै लोकसेवा ब्याङ्किङको पनि प्रिपेरेसन गरिरहेको छु।
अब तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, नेपालको शिक्षा प्रणालीको अवस्था चाहिँ कस्तो रहेको छ जस्तो लाग्छ अहिलेसम्म हेर्दा?
नेपालको शिक्षा प्रणालीको अवस्था हेर्दा जस्तो हुनुपर्ने हो त्यस्तो अहिले छैन। अब मास्टर्स, अब यहाँको अहिलेको सिचुएसनमा विद्यार्थीहरू यहाँ मास्टर्स सकेर होइन, कतिपय एमफिल गरेर +2 गरेर विदेश बाहिरतिर होइन गइराख्नु भएछ। मास्टर्स पढेर यत्रो लगानी गरेर यहाँ अब जस्तो हुनुपर्ने चाहना होइन, रोजगारीको अवसरहरू यहाँ अहिले छैन। त्यही भएर अब पलायन भइरहेको छ।
तपाईँलाई लाग्छ यो जुन पढाइ शिक्षा छ त्यो चाहिँ रोजगारीसँग जोडेको छ जस्तो लाग्छ?
अब जस्तो हुनुपर्ने हो, अब पढाइ सँगसँगै अब जसरी विदेशहरूमा विदेशको ट्रेन हेर्नु भने पढाइसँगै होइन यहाँ थ्योरी मात्रै भइरहेको छ, जुन प्र्याक्टिकल हुनुपर्ने वास्तविकता पढाइ सँगसँगै प्र्याक्टिकल र त्यो सँगसँगै पनि अब विद्यार्थीको जसरी मर्निङमा लाग्नुपर्ने, यो यत्रो ठुलो युनिभर्सिटी छ र यहाँ मर्निङ लाग्नुपर्ने अवस्थामा यहाँ डे लागिरहेको छ। कमसेकम मर्निङ लागिदिएको भए मर्निङमा 10 सम्मसम्म पढ्थ्यो र 10 पछि अब आफ्नो होइन इन्कम पार्ट टाइम जब पनि गर्नु, त्यस्तो सिचुएसन छैन। विद्यार्थीलाई एकदम समस्या भइरहेको छ।
हजुर, अब बन्ने नयाँ सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ? अब नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न के के कदमहरू चाहिँ चाल्नुपर्छ, आवश्यक छ जस्तो लाग्छ?
अब नयाँ सरकार बन्दाखेरि म के भन्न चाहन्छु, नयाँ सरकारले कमसेकम होइन देशमै अब युवा पुस्ताहरूलाई कसरी देशमै बस्छ होइन, रोजगारीको सिर्जनाहरू गर्ने, अब ठुल्ठुलो अब कारखानाहरू जुन अहिले बन्द भइरहेको छ, जुट मिलहरू छ, अब जनकपुरको चुरोट कारखानाहरू छ, कृषि वीरगन्जको कृषि औजार कारखाना, तिनीहरूले सञ्चालन गरेर अझै कलकारखानाहरू युवाहरूलाई देशमै रोजगारी सिर्जना गरिदिनु पर्यो। यस्तो गर्दाले के हुन्छ भने बाहिरको विदेश पलायन भएको पनि अब युवाहरू देशमै रोजगारी खोज्छन्।
हजुर, हस्, धन्यवाद धन्यवाद। नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ आसन खड्का। म अहिले त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय थर्ड सेमिस्टरमा चाहिँ अध्ययनरत छु।
हजुर, अब तपाईँबाट पनि नेपालको शिक्षा प्रणालीको अवस्था चाहिँ अहिलेसम्म कस्तो अवस्थामा रहेको छ भनेर?
नेपालको शिक्षा प्रणाली चाहिँ एउटा व्यवहारिकमा छैन हैन। यहाँ चाहिँ यो पढेर रोजगारीसँग जोडिएको अवस्था पनि छैन। यसले एउटा के छ भने सुधार्नुपर्ने धेरै कुराहरू छ। एउटा व्यापारिक रोजगारीसँग हैन, व्यवसायसँग जोडेर भोलि एउटा अहिलेको टेक्नोलोजीसँग जोडेर एउटा सिप व्यवसायसँग जोड्नुपर्ने पनि देखिन्छ।
हजुर, तपाईँ यति वर्ष पढ्दै आउनु भइरहेको छ, के के समस्याहरू चाहिँ औल्याउनु भयो?
यो समस्या चाहिँ शिक्षा क्षेत्रमा व्यापक रूपले छ, किनभने भागभन्डाले एउटा राजनीतिले गाँजेको छ हैन। अब यसलाई के छ भने खोज अनुसन्धान हुने बेला विश्वविद्यालय जस्तो एउटा धरोहरको रूपमा कहिले एउटा विभिन्न विद्यार्थीहरू समस्याहरू छ, एउटा रोजगारीसँग जोडिएको छैन हैन। एउटा बेरोजगारी भएर वैदेशिक जानुपर्ने अवस्थाहरूदेखि लिएर थुप्रै यथावत समस्याहरू देखिन्छन्।
हजुर, अब यसको समस्या समाधान गर्न चाहिँ अब नयाँ सरकारबाट के अपेक्षा गर्नुभएको छ?
यसको लागि नयाँ सरकारले शिक्षाको सुधारको लागि कदमहरू अगाडि बढाउनु पर्ने छ, गुणस्तरीयताका लागि, अनुसन्धानका लागि। त्यति मात्रै होइन, अब व्यापारिक र एउटा गुणस्तरीयतामा जोड दिएर भोलि उत्पादनमूलक भयो, एउटा रोजगारीमूलक सृजना गरेर कसरी उद्यमशीलता बन्न सकिन्छ, कसरी देशमै केही गर्न सकिन्छ भन्ने कुरामा र खोज अनुसन्धान गरेर भोलि बढीभन्दा बढी यस्ता कदमहरू चाल्न सक्यो भने भोलि उत्पादनमा अलि वृद्धि गर्न सकिन्छ।
हजुर, अब राजनैतिक दलसँग जोडिएका जनवर्गीय सङ्गठनहरू पनि खारेज गर्नुपर्छ भन्ने अलि प्रस्ताव आइरहेको छ, त्यसमा चाहिँ तपाईँ सहमति हुनुहुन्छ कि हुनुहुँदैन?
यसको लागि चाहिँ के अरे राजनीतिक दलसँग सङ्गठित ऊ चाहिँ खारिज हुनुपर्छ, किनभने कुनै पनि कर्मचारी चाहिँ त्योमा आबद्ध भएर त्यो सङ्गठनमा चाहिँ ऊ भइसकेपछि एउटा त्यसमाथि त्यो हुन्छ। त्यसको लागि चाहिँ सुधार चाहिँ पक्कै पनि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद धेरै धेरै। हरेक मानिसको जीवनमा महत्त्वपूर्ण चाहिने कुरा भनेको शिक्षा हो। जब शिक्षा नै राम्रो हुँदैन तब देश विकास कसरी हुन्छ? र अनेकौं शिक्षा प्रणालीको कमजोरीले नेपाल विकास हुन सकेको छैन। जस्तै पूर्वाधारको कमी, गुणस्तरीय शिक्षाको अभाव र सिपमूलक शिक्षाको अभावको कारणले गर्दाखेरि नै नेपालको शिक्षा प्रणाली कमजोर हुँदै गएको छ। विशेष गरी मुख्यतया नेपालको शिक्षा प्रणाली कमजोर हुनुको मुख्य कारण भनेको पढाइ तथा शिक्षामा रोजगारी नजोडिनुको कारणले गर्दाखेरि नै विदेशिन हरेक अधिकांश विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्। तर अब बन्ने नयाँ सरकारले भने यस्तो कमी कमजोरीलाई एक एक औल्याएर समस्याको समाधान गर्न निकै नै आवश्यक छ। चाहे त्यो शिक्षा प्रणालीमा सुधार गर्नको लागि केवल नीति मात्र होइन, अब व्यवहारमा ल्याउन पनि उति नै आवश्यक छ। र शिक्षा प्रणालीमा चाहिने आवश्यक जस्तै अनुसन्धान तथा रिसर्चहरू पनि अब बन्ने नयाँ सरकारले त्यसलाई ध्यानाकर्षण गरी नेपालको शिक्षा प्रणालीलाई सुधार्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, टियु काठमाडौँ।